आशिका तामाङले सुन्दा डङ्गलमाथि किन खन्या? त्यो गणेश नेपाली मर्दा यो केन्द्रीय सरकारले केही हेऱ्यो? ए दाजुभाइ, गणेश नेपाली मर्दाखेरि केन्द्रीय सरकारले केही हेऱ्यो? केन्द्रीय सरकारको केही जिम्मेवारी हुँदैन, खालि अर्कालाई आरोप लाउने, आफू पञ्चिरी। अब भन्दै संविधानले दिँदा संशोधन गरेर तेह्र बाउले रोकेको छ। दुई तिहाईको भनेको के हो? तेह्र बाउले रोकेको छ।
अब सरकारले त सम्भव छैन भनेको छ। अब पब्लिकहरू यसरी रोडमा कराएर आवाज उठाएर सम्भव होला त यो नियम कानुन ल्याउन?
सम्भव छैन भने राजीनामा हर्केलाई दे, हर्के छ विकल्प गर्छ त्यसले, हर्केलाई दे। सम्भव छैन भने दे हर्केलाई, सम्भव छैन किन बस्छस् त? देश चलाउनु नसक्ने तेह्र खानु बसिन्छ त्यहाँ। हाम्रो देश चलाउनु नसक्ने किन बस्ने त्यहाँ आफूले? हो, चाहियो विकल्प चाहियो हामीलाई, कुलमान घिसिङ चाहियो। छोड्दे जा, किन बस्छस्? हाम्रो बच्चा मर्दै जाँदाखेरि हामी चुप लाएर बस्नु पर्ने, अनि उल्टो त्यसलाई जेल छिराएर हामीले पाल्नु पर्ने कैदीलाई तेह्र बाउले राखेको छ यहाँ। हाम्रो कर दुरुपयोग गरेर पाइँदैन, कैदी पाल्न पाइँदैन, कैदी अब संरक्षण होइन, कैदीलाई सही निर्णय हुनुपर्छ। हामी कैदी नपाल्ने, सरकार भत्ता पाल्दा पाल्दा वाक्क दिक्क भइरहेको होला, कैदी पनि पाले, तेह्र बाउ पाल्ने नपाल्ने, नपाल्ने भनेपछि नपाल्ने, कैदी हामी नपाल्ने। सरकार पाल्दा पाल्दा वाक्क दिक्क प्याक्क भइछ। कतिवटा सरकार, यी तिनवटा सरकार पाल्नुपर्छ यार, स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार। केरा हेरेर बसिरह। अनि